हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला भन्न चाहन्छु अनि आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। हाललाई चाहिँ मेरो जुम्बा पनि यही, जिम पनि यही भइरहेको छ साथीहरू। म चाहिँ थोरै थोरै काम पनि गर्न रुचाउने मान्छे परे, त्यही भएर काम गरिरहेको छु। फाइनली मैले चाहिँ लसुन पनि रोपेर भ्याएँ। मैले चाहिँ लसुन 3वटा ड्याङ बनाएर रोपेको छु। यो फर्स्ट ड्याङ भयो, अनि त्यो सेकेन्ड, अनि परको चाहिँ छेउको चाहिँ थर्ड। अब यो लसुन दाना खानलाई त खासै पुग्दैन यतिले, तर मलाई साग मनपर्छ लसुनको, सो लसुन रोपेँ मैले। अनि अब सागहरू पनि मजाले भएको छ यसपालि चाहिँ। कुरिलो मजाले फस्टाएको अवस्था। यस्तो नचाहिने काम चाहिँ कसले गर्छ? कसले गर्छ भन त? डिज्नी मायाले गर्छ हैन? यहाँ चाहिँ आमाले साग सुकाउन लागेको, तर छोरी आफै सुक्छु भन्छ। यो के हो यस्तो? यो मैले चाहिँ यहाँ गुन्द्रुक हाल्नलाई नाङ्लो बिछ्याएको, तर ऊ आफै बस्ने रे। अब उसको पनि म गुन्द्रुक बनाइदिनु पर्यो। मेरो डिज्नीको नि गुन्द्रुक बनाइदिन्छु। कोही चाहनुहुन्छ खानलाई? हटन जानु हौ, साग सुकाउनु पर्ने। आम्मै, यसरी त भएन नि त बच्चा। त्यो बच्चाको बानी त गए गुज्रेकै छ हौ। ट्रेनिङ दिनुपर्ने रहेछ। यस्तो कुटी कुटी मायाले सानी सानी भनेर राखेको त मातेर अब। हो, गुड गर्ल। यसरी चाहिँ मान्नु पर्यो ल भनेको। साग चाहिँ मजाले यसपालि भएको छ, गुन्द्रुक हालेर मजाले तातो झोल खानुपर्छ भन्ने मलाई लागिरहेको छ। बेबी फेरि बस्नु गएको होला, अब त बसेको बसेको बच्चा। आमा त बसेको बसेको हो नि मेरो बच्ची। यसपालिको साग चाहिँ धेरै राम्रो छ, लोभे लाग्ने छ, तर खाने जनसङ्ख्या कम छ। बाह्र मलाई दुईवटा पत्ता पाके पकाइ पाकिहाल्ने, पुगिहाल्ने।
सुकाएर ओइलाएर चाहिँ गोलो बनाउनुपर्छ। साग चाहिँ खत्रै राम्रो छ यसरी। ल साग हेर है, कुखुराले आएर खायो भने कुखुरालाई कराऊ। ओके, यस्तो काम गरिदिएको भए म त कतिको खुसी हुन्थ्यो होला मेरो छोरीले। कुखुरा हेर्ने,